युइएफए च्याम्पियन्स लिग एक यस्तो प्रतियोगिता हो जसले फुटबल प्रेमीको मनमा अलग्गै उत्साह ल्याउँछ। यो प्रतियोगिता केवल उपाधिको लागि होइन, पहिचान, इतिहास र गौरवका लागि खेलिन्छ। च्याम्पियन्स लिगमा केवल बलको खेल हुँदैन, यहाँ त सपना, रणनीति र साहसको भिडन्त हुन्छ। सन् 1955मा युरोपियन च्याम्पियन क्लब कपको नाममा सुरु भएको प्रतियोगिता च्याम्पियन्स लिगसम्म आइपुग्दा यति भव्य भइसकेको छ कि हरेक सिजन उत्सव जस्तै बनिरहेको छ। युरोपभरिका शीर्ष लिग क्लब एकअर्कासँग भिड्ने यो मञ्चमा खेलाडी मात्र होइन, समर्थकका भावना पनि लडिरहेका हुन्छन्। यो सिजन पनि अपवाद छैन। क्वार्टर फाइनलको रोचक मोड सकिँदा सेमिफाइनल समीकरण पूरा भइसकेको छ। प्रतियोगिता अन्तर्गत बुधबार राति क्वार्टर फाइनलका दुई खेलको नतिजा निस्किएसँगै अन्तिम चारमा प्रवेश गर्ने चार टोलीको टुङ्गो लागेको हो। यस सिजन च्याम्पियन्स लिगको सेमिफाइनलमा स्पेनको बार्सिलोना, इटालीको इन्टर मिलान, इङ्ल्यान्डको आर्सनल र फ्रान्सको पेरिस सेन्ट जर्मेन पीएसजीले स्थान बनाएका छन्। यसपटक युरोपका चार फरक फरक देशका क्लब अन्तिम चारमा प्रवेश गरेका छन्। पाँच पटकको च्याम्पियन स्पेनको बार्सिलोना 6 वर्षपछि पहिलो पटक अन्तिम चारमा पुग्दा 2 वर्षअघि फाइनलमा पराजित भएको इटालियन इन्टर मिलान पनि अन्तिम चारमा प्रवेश गरेको छ। सो सिजन इन्टर इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीसँग फाइनलमा हारेको थियो। बुधबार राति भएको खेलमा 15 पटकको च्याम्पियन्स लिग विजेता स्पेनिस महारथी रियल मड्रिडलाई पराजित गर्दै इङ्ग्लिस क्लब आर्सनलले सेमिफाइनलमा स्थान बनाएको छ। पहिलो लेगमा 3-0ले लिड गरेको आर्सनलले दोस्रो लेगमा पनि 2-1 को सहज जित निकालेपछि समग्रमा 5-1 को जित निकाल्दै सेमिफाइनलमा स्थान बनाएको हो। सिजन 2019-20मा फाइनलमा पराजित भएको फ्रेन्च क्लब पीएसजी पनि यसपटक अन्तिम चारमा पुगेको छ। इङ्ग्लिस क्लब आर्सनल पनि रोमाञ्चक जितका साथ अघि बढेको छ। अन्तिम आठमा सबैभन्दा कठिन प्रतिस्पर्धीको सामना आर्सनलले गरेको थियो। आर्सनलले 15 पटकको च्याम्पियन रियल मड्रिडमाथि एग्रिगेटमा 5-1 को फराकिलो जित निकाल्दै सेमिफाइनल पुगेको हो। रियल होम र अवे दुवै लेगमा पराजित भएको थियो। यस्तै बुधबार राति नै इन्टर मिलानले आफ्नै मैदानमा बायर्न म्युनिखसँग 2-2 गोलको बराबरी खेल्यो। यसअघि पहिलो लेगमा इन्टरले बायर्नलाई उसैको घरमा 2-1 गोलले पराजित गरेको थियो। बुधबार रातिको खेलपछि समग्रमा 4-3 को नतिजा निकाल्दै इन्टर सेमिफाइनल पुगेको हो। पीएसजी र बार्सिलोना यसअघि नै सेमिफाइनल पुगिसकेका थिए। डर्टमन्डलाई हराउँदै बार्सिलोना र एस्टन भिल्लालाई हराउँदै पीएसजी यसअघि नै सेमिफाइनल पुगेको हो। बार्सिलोनाले बोरुसिया डर्टमन्ड विरुद्ध समग्रमा 5-3 को जित निकालेको थियो। यस्तै इन्टरले भने बायर्न म्युनिख विरुद्ध समग्रमा 4-3 को जित निकालेको थियो। अब सेमिफाइनलका दुवै खेलमा कडा प्रतिस्पर्धा हुने भएको छ। सेमिफाइनलमा अब आर्सनलले पीएसजीसँग र बार्सिलोनाले इन्टर मिलानसँग भिड्नेछन्। आर्सनल र पीएसजीको खेलमा दुवै टिमलाई फाइनल प्रवेशका लागि उत्तिकै दावेदार मानिएको छ। अर्को खेलमा डिफेन्सिभ फुटबलमा मजबुत मानिने इन्टर मिलान र बार्सिलोना भिड्दा इन्टरलाई धेरैले जितको दावेदार टिम मानेका छन्। इन्टरले अन्तिम आठमा बलियो टोली बायर्न म्युनिखलाई हराएर आएको हुँदा यो टिमले बार्सिलोनालाई निराश बनाउन सक्ने सम्भावना धेरै छ। सेमिफाइनलमा अब बार्सिलोनाले इन्टर विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यी दुई टिम बीचको पहिलो लेग अप्रिल 29 र दोस्रो लेग मे 6 मा हुनेछ। तालिका अनुसार पहिलो लेग बार्सिलोना र दोस्रो लेग मिलानमा हुनेछ। यसैगरी अर्को सेमिफाइनलमा आर्सनल र पीएसजी भिड्नेछन्। यी दुई टिम बीचको पहिलो लेग आर्सनलको मैदानमा अप्रिल 29 मा र दोस्रो लेग पीएसजीको मैदानमा मे 6 मा हुने तालिका छ, जहाँबाट फाइनल पुग्ने टिमको तय हुनेछ। प्रतियोगिताको फाइनल 1 जुनमा हुनेछ। हालसम्म च्याम्पियन्स लिगमा सर्वाधिक उपाधि जित्ने रेकर्ड रियल मड्रिडको नाममा छ। उसले 15 पटक च्याम्पियन्स लिगको उपाधि जितिसकेको छ। रियलपछि इटालीको एसी मिलान छ, जसले 7 पटक उपाधि उचालेको छ। इङ्ल्यान्डको लिभरपुल र जर्मनीको बायर्न म्युनिख 6-6 पटक च्याम्पियन्स लिगका विजेता क्लब हुन्। यस्तै स्पेनको बार्सिलोनाले 5 पटक, नेदरल्यान्ड्सको एफसी अजाक्सले 4 तथा इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेडले 3 पटक च्याम्पियन्स लिगको उपाधि जितेको इतिहास छ। यस्तै Chelsea, Nottingham Forest, Juventus, Inter Milan, Benfica र पोर्टो जस्ता क्लबले 2 पटक च्याम्पियन्स लिगको उपाधि उचालेका छन्।